यो सोइएला, यो सोइएला, सोइए। नमस्ते तपाईँलाई, welcome back to my channel। चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र अहिले चाहिँ म बिर्तामोडमा आइसकेको छु र बिर्तामोडबाट अब म आज मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम छ, त्यही भएर म आज जाँदैछु त्यहाँ। र हेर्दै गर्नु होला के कस्तो हुन्छ बाटोमा, तपाईँहरू सर देखाउने नै छु। र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्दै मेरो भिडियोहरू चाहिँ सुरु भइरहेको छ, हेर्दै गर्नुहोला। म चाहिँ रहिलो तरिकाले जाँदैछु, हेरेर साथ दिनु होला गाइस। एकदमै बिहान चाहिँ अलिक घुमिएको थियो भने अहिले चाहिँ घाम लागिरहेको छ। घाम लाग्ने सर्टकटमा छ, सायद घाम लाग्छ होला अब। गाइस तपाईँहरूले यता देख्न सक्नुहुन्छ भाटभटेनी होइन, अहिलेको नयाँ यो चाहिँ बिर्तामोडको हो है। ठिकै छ। आमामामामा, ओभरट्याक सबैलाई हतार छ गाइस, सबैलाई हतार छ है। सब ओभरट्याक, सब ओभरट्याक, गाह्रो छ गाइस, गाह्रो छ। अब यहाँ म पनि ओभरट्याक गर्न खोज्छु, गर्न खोज्छु होइन, मैले ओभरट्याक गर्नु चाहिएको गाइस। अब यो तरिकाले हो क्या ओभरट्याक गर्ने हो, यो तरिकाले अब के गर्नु, गाह्रो छ। सब ओभरट्याक गर्नुमा त अब सबै ओभरट्याक गर्न थालेपछि म चाहिँ के गर्नु त अनि, म चाहिँ ओभरट्याक नगर्नु नि। रेल सिक्यो नि त गाइस, गाह्रो छ। त्यो पम्पमा तेल हाल्दैछु, फुल गरिदिउँ ल।
क्युआर छैन ल दाइ।
होइन क्युआर होइन, क्यास हो।
होइन सोधेको होइन दाइ, अब हुन्छ नि त कोही कोही अब बेकारमा समस्या नपरोस् न पछि भनेर नि।
160 पुरै खोक्रै भएको छ क्या हो। तेल हालिँदैछ 160 रुपियाँ 50 पैसा जस्तै कति रहेछ, 12 लिटर टक्क 2500को जान्छ कि क्या हो, जाँदैन क्या हो। 2400 2500को जान्छ होला, 2500को बनाइदिउँ ल। 2500को तेल हालियो, 5 लिटर 5.5 15.5 लिटर जतिको। अब तेल सेल हालियो, 2500को तेल हालियो। अब लागिन्छ यता तरिकाले। अब नो क्युआर भनेको रहेछ, क्युआर चाहिँ नहुँदो रहेछ यहाँ चाहिँ होइन, तर क्यास दिनुपर्दो रहेछ। यता सेकेन्ड चल्दैछ, हेरौँ त, सेकेन्ड चल्दैछ, मिनट चल्दैछ।
छैन नि, 12 चल्दैछ चल्दैछ।
ए ल ल, thank you. मैले यहाँ तेल सेल लाएर लागिसकेँ। अब रैला तरिकाले जाने फेरि। अब यसले सही ल्यायो, अब यो सही ल्यायो, सही ल्यायो, सही ल्यायो, यसले सही ल्यायो, गाह्रो छ। म छिर्नु खोजेको तर मलाई छिर्न दिएन। अब यसले ओभरटेक गर्नु खोज्दैछ, जा भाइ जा, ल ओभरटेक गर छिर, त्यस पछाडि मेरो पालो, गाह्रो छ। ओभरटेक गर्न ओभरटेक त गर्नै पर्छ नि, तर गर्यो, तर अगाडि गाडी आउँदैछ कि छैन भनेर ओभरटेक गर्नुपर्छ। र यो चाहिँ कलिकाई पुल भनेको चाहिँ माई पुल है, माई। अब नेपालको गाडीहरू चाहिँ इन्डिया लानलाई एकदम गाह्रो छ, तर पैसा तिर्नुपर्छ उता कुदाउनलाई पनि, र खासै दिँदैन पनि, उताकै गाडी कुदाउनुपर्छ भन्छ होइन, दिँदैन, उताकै गाडी चढ्नुपर्छ। हाम्रो चाहिँ लानलाई एकदम धेरै पैसा तिर्नुपर्छ, तर उताकोलाई इन्डियाको गाडी कुदाउनलाई चाहिँ त्यति साह्रो धेरै पनि दिनु पर्दैन, किन इन्डियाले चलाएको छ नि त नेपाल त, खाइसकेको छ नि इन्डियाले। अब इन्डियाको मान्छेहरू धेरै छ नेपालमा। बुढीले फोन गर्यो कहाँ पुग्यो भनेर होला, मिस कल हानिदेऊ न त अब एकचोटि। व्यस्त छ। हेलो, म केराखाको पेट्रोल पम्प कटिसकेँ। ए ल ल ल, कहाँ पुग्यो भनेर चाहिँ फोन हानेको रहेछ गाइस। म पुग्नु त कहाँ पुग्नु र, अब यहीँ त हो पुग्ने। गाइस म त यहाँ आडाजुङ आइसकिसकेँ होइन।
उहाँले तपाईँ हामी माझबाट उहाँ
यहाँ देख्न सक्नुहुन्छ। अब यहाँको सानो भिडियो एउटा बनाउँछु है।
र त्यसै क्रममा उहाँलाई साथ दिनुहुने विभिन्न
ल गाइस, अब पुगिसकेको छु म चाहिँ
ठाउँका अग्रज व्यक्तिहरूलाई सम्मान गर्दै जाने
हल्का तरिकाले जताततै।
इलामका सन्दकपुर गाउँपालिका वडा नम्बर 3 देउराली बजार नजिकै सन्दकपुर गाउँ सभाको कार्यालय साथै महामानव डाक्टर गोपाल गुरुङज्यू, त्यस्तै गरी उहाँलाई साथ र सहयोग दिनुहुने अग्रज व्यक्तित्वहरू इलामका मानबहादुर राई सिंहपुरे, त्यस्तै गरी वीरेन लामा गुरुङज्यूको शालिग निर्माणको निम्ति तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य लक्ष्मण माथ्याङज्यूले दिनुभएको 5 आना जमिनमा हामीले उहाँहरूको सदा सदा सम्मान गर्दै उहाँहरूको शालिग निर्माणको निम्ति जुटिरहेका छौँ। तपाईँहरू पक्कै पनि सामाजिक सञ्जालमा जोडिनु भएको छ भने यो कुरा तपाईँहरूलाई अवगतै छ भन्ने मलाई लागेको छ। र उक्त कार्यमा हामी
ल ल गाइस, अब यहाँदेखि म अर्को भिडियो बनाउँछु होइन।
जुटिरहेका छौँ र म आफै निर्माण सभाको सचिव भएर उक्त कार्यमा अघि बढाइरहेका छौँ।
अहिले यहाँ चाहिँ एकदम म आइसकेको छु, अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु है।
तपाईँहरू पनि यी महान।